म धरहरा आइपुगेँ गाइस। धरहरा मकवानपुरमा पनि धरहरा छ। विष्णु भगवान सुतिराख्नु भयो। दाइ मोबाइल बन्द गर्नु, माथि यहाँ मिल्दैन। पाथिभरा माता। As I said yesterday, we are going today. कस्तो भयो इङ्ग्लिस मेरो। अनि आज हामी जान्छौँ पाथिभरा टेम्पल कस्तो छ हेर्नको लागि है। आहा, म खाली हात आएको के, किन खाली हात आएको भन्दाखेरि पाथिभरा माताले मलाई केही दिनुहुन्छ भनेर आएको, बोकेर लानुपर्छ नि त अहिले। आज नि भक्तजनहरू आउनु भएको रहेछ, कति धेरै बस्ने ठाउँ नि छ। घन्टी। पाथिभरा माता। विष्णु भगवान सुतिराख्नु भयो। मैले बिहान उठेर फ्रेस भएपछि पानी पनि खाएको थिएन क्या, अनि चिसोमा कस्तो प्यास लाग्यो। पाथिभरा माताको मन्दिर चाहिँ ओरिजिनेटेड भएको चाहिँ ताप्लेजुङमा हो होइन। ताप्लेजुङमा कसरी ओरिजिनेट भएको भन्दाखेरि त्यहाँको लिम्बुवान समुदायले पहिला पहिला भेडा पाल्ने, भेडा फार्मिङ गर्ने र एक दिन भेडा फार्मिङ गर्दा गर्दा उहाँहरूको सबै भेडा एक्कासी हरायो। अनि त्यसपछि लिम्बुवान समुदायमा मुकुमुलुङ भन्ने देवीको आराधना गर्दा उहाँले के भन्नुभयो भन्दाखेरि मलाई बलिदान दिनु अनि त्यसपछि तपाईँहरूको भेडा फिर्ता आउँछ भन्नुभएछ क्या। अनि एक्ज्याक्ट त्यहाँनिर ताप्लेजुङको लिम्बू समुदायले बलिदान दिएपछि चाहिँ अनि सबै भेडा अचानक एक दुई दिनमा फिर्ता आएको थियो है। बाँकी कुरा भ्यू टावरमा चढेर भन्छु म।
कति धेरै भयो खुट्टा गल्यो मेरो त चढ्दा चढ्दा। अझ यहाँ पनि छ। ओ यो के टावर हो? ए हात आयो मेरो। यहाँबाट त लगभग यो हेटौडा एरिया सबै देखिने रहेछ। तर अहिले ट्याक्कै जाडो महिनामा अनि त्यो शीत लागेको हुन्छ नि, अनि घाम लागेर त्यो उडेर बाफ बनेर जाँदैछ नि, त्यही भएर क्लियर आएन कि। नत्र भए यो पुरै डाँडो डाँडो उता पर परको डाँडो सबै हेर्न भ्याइन्थ्यो। यो चाहिँ राप्ती खोला भयो। अनि हाम्रो पाथिभरा माताको मन्दिर यता छ। धेरै हाइटमा छौँ अहिले हामी। मेरा जुत्ता है जापानी चल मस्तानी ये दिल है दिल क्या है। बिस्तारै बिस्तारै बादल हट्दैछ अनि क्लियर देखिरहेछ। ल आजको लागि हामी फिर्ता भयौँ। एक्लै एक्लै घुम्न मजा आउँदैन कि त्यो। साथीहरू सब सुते सुते गर्छ, ड्युटी सकाउँछन् सुत्छन्, कहिले भन्छ मेरो ड्युटी छ, यो छ त्यो छ भन्छ, अनि एक्लै आउनुपर्छ लास्टमा। एकजना साथी बनाएको थिएँ घुम्नको लागि, त्यो पनि रिसाएर बसिरहेछ, म जान्न भन्छ। भन्दा म जान्न त भन्दैन, जे होस् आजकल हिँड्दैन खासै। आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट डे नेक्स्ट भ्लगमा। Thank you, bye bye.